मोर्चा कसेर हात्तीको सिकार गर्दैनन्। बाँड्नेसम्म यिनको हुती छैन, फलाउने मगाउने झिकाउने त्यो त कुरै छोड्दैन, बाँड्ने यिनीहरूले जहिले पनि भन्छन् विकास गर्ने भनौँ भने विकास त गर्ने पैसा कहाँबाट आउँछ? त्यसै कारण मैले भनेको पैसाको चिन्ता नगर्नुहोस्, पैसा विकास गर्न खाँचो हुँदैन, विकास गर्न पैसा खाँचो हुँदैन भन्ने कुरा हामीले ज्येष्ठ नागरिकहरूलाई 2000 पुर्यायौँ। आत्तिए यिनीहरू 2-2 हजार ल बुढाबुढीलाई विरोध गरे, हाम्रो अपशब्द बोले, दुर्वाच्य बोले। म त्यो यहाँ दोहोऱ्याउन चाहन्न। थारा गाईलाई घाँस हाल्ने भने हामीले भन्यौँ हाम्रा बा आमा हजुरबा हजुरआमाहरू थारो गाई हुन्छ, जो पनि बुढो हुन्छ, जसको पनि वृद्धावस्था हुन्छ, अनि बुढेसकाल लागेपछि खाना पनि नदिने त्यो हुँदैन। त्यसकारण हामीले 2000 रुपियाँ प्रत्येक ज्येष्ठ नागरिकलाई दियौँ। अघि एकजना बुढी आमाले भन्दै हुनुहुन्थ्यो, बढाउन त बढाएको छ, पाइराखेको छु, खाइराखेको छु, तर अलिकति नपुग्ला जस्तो बढाइदिनु पर्यो बाबु भनेर। मलाई राम्रै लाग्यो त्यो कुरा, पुगेन भने अलिकति बढाउनु पर्छ, बढाइदिने। अनि हाम्रा सबै मान्छे बुढेसकालसम्म बाँचे आउँदैन, अलिअलि बाँचेका बुढापाकाहरूलाई अलिअलि 2-4 हजार रुपियाँ दिँदैमा देश कङ्गाल हुन्छ? कङ्गाल हुँदै हुँदैन। खोइ मैले दिँदाखेरि त कङ्गाल भएन। हुलाकी राजमार्ग बनाउन पैसा पुगेकै छ, फास्ट्याग बनाउन पुगेकै छ, रेलको सर्वे गर्न पुगेकै छ, खानी उत्खनन गर्न हेर्न पुगेकै छ, अरू ठाउँमा पनि पुगेको छ पैसा। बाटा बनाउन पुगेको छ, यहाँ चतराबाट हेटौँडा जाने पुगेकै छ, केरुङबाट यो गजुरी, गजुरी होइन के भन्छ गल्छी, केरुङबाट गल्छी आउने राजमार्ग त्यो ठेक्कामा लगाउन पुगेकै छ। किन पुगेको छ? कर्मचारीलाई 25% तनखा बढाउन पुगेको छ, प्रहरीलाई 25%, सेनालाई 25% तनखा बढाउन पुगेको छ। अरू हो भने 25% ती फेन्ट हुन्छन्, यत्रो पैसा दिने भनेर काम गर्नेलाई दिने के को गाह्रो? अब यस देशमा बुढाबुढी त जहिले पनि हुन्थे, उहिलेदेखि थिए, सरकार पनि थिए, तर बुढाबुढी छन् यस देशमा। हजुरबा हजुरआमाहरू, उनलाई हेरविचार गर्नुपर्छ भन्ने कुरो थाहा पाउन एमालेको सरकार चाहियो। सरकार बन्छन्, एमाले चाहिन्छ पैसा बढाउन। प्रहरी सेनाका जवानहरू श्रेणीविहीन अवस्थामा थिए, तिनलाई श्रेणीमा लान एमालेको सरकार आउनु पर्यो। 51 सालमा म गृहमन्त्री हुँदा नै श्रेणीमा ल्याएका हौँ हामीले। एकल महिलाहरू थिए दुःख पाएका, तिनलाई भत्ता हामीले गरेका हौँ। तराईमा 20,000 घर गरिबीलाई बनाएर बाँड्ने यस आर्थिक वर्षभित्र नीति, कार्यक्रम, योजना र बजेट हामीले ल्याएका हौँ। अनि पैसा जेमा पनि पुग्दैन भन्छ, किन पुग्दैन पैसा? गर्न खोज्यो भने पुग्छ। मलाई बडा आरोप लगाए, तपाईँले पैसा बाँडेर खतम पार्नुभयो भनेर, बजेट ध्वस्त भयो भनेर। मैले भने बजेट भनेको थुपारेर राख्न होइन, विकास गर्ने बाँड्ने नै हो। बाटा बाटामा बाँड्ने, बाटाको बजेट बाटामा पुग्दैन। किन बाटो बन्दैन भन्दा बाटाको बजेट बाटा पुग्दैन, पुलको पुलमा पुग्दैन, बिचैमा चोर्छ। अनि पुग्यो भने बन्छ, पुर्याउन सकिन्छ। अझ म भन्न चाहन्छु, मङ्सिरभन्दा पछि हेर्नुहोला, मङ्सिर पछि विकासको गति अचम्म लाग्दो गरी। अब केही केही सौख लाग्ने मान्छेहरूले पार्टीका साइनबोर्ड राखुन्, केही छैन, सौख लाग्नेले राख्न पाउँछन्। कार्यालय पनि भाडामा लिएर नोक्सान नसर्नुहोस्, आफ्नै घरमा राख्नुहोस्। मङ्सिर पछि नेकपा एमाले यस्तो गतिमा देशलाई अगाडि बढाउँछ, त्यो गतिमा पछाडि छुटिहाल्छ मान्छे। फेरि अरू पार्टीलाई चित्त दुख्ला, धेरै केही भन्नु छैन, उहाँहरूले मङ्सिरमै हेरे हुन्छ।
अहिले पनि कुद्दै हुनुहुन्छ उहाँहरू। एमालेलाई चेक गर्ने भनेर सबै मिलेर आयो भने हुन्छ भनेर सबै मिलेर आउँदै हुनुहुन्छ। मिल्न देऊ, सबै मिले पनि एमालेलाई खास फरक पर्दैन। अब के मिल्दा के को सिकार गर्न सक्छ, के मिले पनि के को सिकार हुँदैन थाहा पाउनुपर्छ। स्यालहरुले मोर्चा कसेर हात्तिको सिकार गर्दैनन्, छेउमा जाने होइन, परपर कराउने हो।